ए अनि यता चाहिँ काठमाडौँ। ओ ल ल सरलाई धन्यवाद है। म भने यति बेला फाकेल बजारबाट तल झरिसकेँ र यहाँनिर पिच देख्न सक्नुहुन्छ। यो भर्खर मात्र बनेको पिच हो हालसालै। यो बाटो किन रोज्नुभयो?
यो राम्रो लाग्यो मलाई हैन
हो। अनि दुईवटा फेरि छुट्टिन्छ, लेफ्टतिर लाग्नुपर्छ, लेफ्टतिर लागेपछि अनि ड्याम आउँछ, कुलेखानी ड्याम होइन? ठिक भने है मैले?
हजुर।
काठमाडौँ जाने बाटो है यो।
हजुर हजुर।
तपाईँ हेटौडाबाट यहाँसम्म आइपुग्नु भयो नि त, कस्तो लाग्यो यो बाटो, सडक चाहिँ, सडक मात्रैको कुरा गर्दा?
हजुर। म 12:07मा निस्केको, अहिले एक ठाउँमा रेस्ट गरेँ। अहिले कति 2, 2:30 हुन लाग्यो। यो टाइममा चाहिँ यहाँ आइपुग्दो रहेछ कुलेखानीमा। ठिक छ, राम्रो छ सर्टकट बाटो, स्कुटी बाइकमा, म चाहिँ स्कुटीमा आएको हो।
हजुर हजुर हजुर।
अनि अरू सब ठिक छ, एकदम बेस्ट।
पानी बगेर आएको छ होइन यसरी। त्यहाँ फेरि बोट जस्तै राखेको रहेछ है, निकै माथि छ, माथिबाट यस्तो यस्तो छ। अनि त्यो ड्याम चाहिँ उता छ। म अहिले चाहिँ यताबाट जान्छु, ठ्याक्कै ऊ त्यो तलबाट झर्छु। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। म यति बेला काठमाडौँमा छु। म पनि अब बल्खुतर्फ लाग्दैछु र आज भने म फेरि काठमाडौँबाट हेटौडातर्फको यात्रा तय निश्चित गरेको छु र आज म हेटौडा पुग्नेछु र फाकेल फर्पिङ हुँदै कुलेखानी हेटौडाको चाहिँ सडक रोजेको छु। आज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला। म कलङ्कीबाट केही पर आइसकेको छु। अब यहाँ बल्खुतर्फ आइपुगेँ। आजको यात्रा भने हेटौडासम्म छ है। यो बल्खु हुँदै म यता लाग्दैछु। योभन्दा अगाडिको भिडियो हेटौडाबाट काठमाडौँ आउँदै गर्दा कुलेखानी हुँदै आउन चाहिँ आएँ होइन, ड्याम हुँदै, र यता माथि आइसकेपछि चाहिँ सानेपातिर म निस्केँ खासमा होइन, तर यता यो बाटो चाहिँ आएन र यताको अवस्थाहरू पनि मैले देखाएन खासमा धेरै। तर आज भने म लगभग देखाउने छु, यताको सबै अवस्था देखाउँछु र तपाईँलाई यो जानकारी दिँदै जानेछु। अहिले तपाईँलाई ठ्याक्कै यो थाहा भएकै कुरा हो। यो बल्खुबाट म यता छिरेँ। अहिले बल्खुबाट यता आउँदै गर्दाखेरि चाहिँ यस्तो छ है सडक। यसपालि चाहिँ म यो बाटो रोजेँ हेटौडा जानको लागि र हेटौडा जानलाई छोटो बाटो भनेर म चाहिँ यतैबाट आएँ। अब कति समय लाग्छ पुग्नलाई, हुन त समयको कुनै निश्चित हुँदैन, किन भन्दाखेरि म चाहिँ बिस्तारै जानेछु, विभिन्न ठाउँ अवस्था देखाउँदै जानेछु म। अनि यहाँ चोबार सुक्खा बन्दरगाह नि अगाडि यहाँ देख्न सक्नुहुन्छ। अब यो चोबारको सुक्खा बन्दरगाहको छेउै छेउ म चाहिँ लाग्दैछु। अनि यहाँनिर दक्षिणकाली नगरपालिकाले स्वागत गर्दैछ। सडक त दामी छ है, दामी छ एकदम, सर्र छ हेर्नुहोस् त। पिचै पिच अहिलेसम्म चाहिँ काठमाडौँबाट यता आउँदै गर्दा पिचै पिच। त्यो माथि चाहिँ नेपालको झन्डा बनाएको छ हो माथि, र अनि डमरू शिवको पनि छ। आहा सुन्दर, हेर्नुहोस् त कति मजाको देखिएछ यता पहाडको छेउै छेउ अब सडक जाँदैछ है। म यति बेला भन्ज्याङ आइपुगेँ र तपाईँलाई चाहिँ आज पुरै दृश्य देखाउँदै सडकको हेटौडासम्म पुग्नेछु। र सर्र अहिलेसम्म एकदम सर्र छ, पिचै पिच छ, एकदम सजिलो छ है, कतै पनि त्यस्तो अप्ठ्यारो छैन, सब बनिसकेको छ पिच। यहाँ चेकिङ हुँदै रहेछ गाडी। अब यतापट्टि चेकिङ हुँदैछ। यतापट्टि यस्तो सहर सानो चिटिक्क सहर छ। गौतम बुद्धको मूर्ति माथि रहेछ डाँडामा, पुरै गुम्बै गुम्बा जस्तो छ त यतातिर त। कुन ठाउँ हो?
यो सुन्दर ठाउँमा आइपुगेँ। यहाँ पुरै सुन्दर रहेछ। यसरी मजाले आरामदायी तरिकाले चाहिँ हेटौडा पुगिने रहेछ। ल यताबाट अब माथि लागेँ ठ्याक्कै। यता चाहिँ फर्पिङ 2 किलोमिटर रहेछ। यहाँ फर्पिङ आइपुग्यो। फर्पिङ, यो त फर्पिङ रहेछ। ल म यति बेला फर्पिङ प्रवेश गरिसकेँ। सानो खेल मैदान चौर रहेछ। यहाँ चेकिङ पोइन्ट। अब यहाँबाट म चाहिँ राइटतिर लाग्छु, राइटतिर लाग्छु म। यता कता जाने बाटो हो थाहा भएन है। म चाहिँ अब राइटतिर लागेँ यता फर्पिङको। सरी, यो चाहिँ अगाडि चेकिङ पोइन्ट हो, चेकिङ पोइन्ट हो होइन। यहाँबाट चाहिँ यतापट्टि पनि जाने एउटा पिच रहेछ होइन, र यतापट्टि पनि रहेछ। फर्पिङको राइटतर्फ उकालो लागेर म जाँदैछु हेटौडा। म चाहिँ अब फर्पिङलाई छोड्दै अगाडि बढ्दैछु। यो फर्पिङ बजार हो। यतापट्टि चाहिँ अलिक साँघुरो छ सडक है। यसरी ढलानै ढलान गरेको बाटो माथि उकालो लाग्दै चाहिँ यता जानुपर्ने हुन्छ। यस्तो उकालो बाटो छ यहाँ चाहिँ, अलिकति उकालो बाटो सुरु भयो। अघिल्लो भिडियोमा चाहिँ यही सडकै सडक आएको हो खासमा, र यतापट्टिको दृश्य चाहिँ मैले देखाइनँ, एकदम कम मात्रामा देखाएँ। तर अहिले भने आज भने म पुरै देखाउने प्रयास चाहिँ गर्दैछु। यो सडकमा चाहिँ साना साना गाडीहरू चल्ने गर्छन्, सोमोहरू, माइक्रो र ठुलो गाडीहरू चाहिँ हेटौडाबाट नआउँदो रहेछ, बसहरू नआउँदो रहेछ। बाटो चाहिँ मजाको छ है, मजाको छ एकदम। सर्र पिचै पिच छ, तर गाउँ गाउँ बस्ती पनि छ यतातिर, घरहरू पनि देख्न सकिन्छ, पुरानो पुरानो रातो घरहरू। तर साँघुरो छ, अलिकति साँघुरो छ होइन। यतापट्टि नालाहरू चाहिँ यस्तो देखिन्छ। अब यहाँबाट ओह्रालो ओह्रालो छ, एकदम सर्र जान सकिन्छ है। ल हेर्नुहोस् यहाँ हो, यहाँनिर चाहिँ अलिकति गाह्रो छ, साँघुरो छ यहाँ। सही बाटो आएको हो नि, यहाँ चाहिँ अलिकति गाह्रो। यहाँ हेर्नुहोस्, फर्पिङ कटेपछिको यो चाहिँ थोरै चाहिँ यस्तो छ, यहाँ नबनिसकेको अवस्था हो यो। लगभग यहाँ 400 मिटर जति चाहिँ अफरोड जस्तै भइसकेछ, सब बिग्रिएर यहाँ नै। यतातिर चाहिँ बनाएको रहेनछ। 400 होइन, 400 मिटरभन्दा बढी नै रहेछ अझै। ल अहिलेसम्म काठमाडौँबाट यता आउँदै हेटौडातर्फ लाग्दै गर्दा सबैभन्दा अप्ठ्यारो चाहिँ यही मात्रै हो। हेर्नुहोस् अहिले यहाँ भेटियो अप्ठ्यारो ठाउँ, अफरोड जस्तै बनेको छ, पुरै पिच भत्केर पुरानो पिच यहाँ चाहिँ बनाएको छैन नयाँ। लगभग लगभग 1 किलोमिटरै होला यहाँ, 1 किलोमिटरै हुनुपर्छ। र आज पनि म तपाईँलाई कहाँनिर असहज छ, कतिसम्म छ त्यो पनि म देखाउँछु। लगभग अहिले चाहिँ मेरो अनुमानमा 1 किलोमिटर चाहिँ यहाँ असहज रहेछ फर्पिङ कटेपछि। यसपछि यता सर्र छ हेर्नुहोस् त, तर साँघुरो छ है सडक चाहिँ एकदम साँघुरो छ, पिचै पिच छ यता।
सर छ, गाउँ बस्ती देख्न सकिन्छ। अब बिस्तारै बिस्तारै उकालो उकालो लाग्दैछु। यता सडक चाहिँ एकदम ठिक छ है, खासै त्यस्तो चाहिँ अप्ठ्यारो छैन। त्यही एक ठाउँमा मैले देखाएँ अलिकति गाह्रो, यहाँबाट त फेरि पिच्चै पिच छ। ल म चाहिँ यहाँ आइपुगेँ। हुमाने 1 किलोमिटर रहेछ यहाँबाट। अगाडि तपाईँले यहाँ यस्तो लेखेको देख्न सक्नुहुन्छ, हुमाने 1 किलोमिटर भनेपछि हुमाने आइपुग्यो। ल हेटौडा चाहिँ यहाँबाट 53 किलोमिटर रहेछ। यो चाहिँ हुमाने, यो हुमाने बजार। सर यहाँबाट मकवानपुर सुरु भयो सर? ए ल भन्न मिल्यो होइन मजाले। ए अनि यता चाहिँ काठमाडौँ। ओ ल ल सरलाई धन्यवाद है। हुमाने बजार भनेर लेखेको छ। अब यहाँबाट मकवानपुर सुरु भयो होइन त, मकवानपुर यहाँबाट। अनि यो काठमाडौँको यो हुमाने बजार चाहिँ सिमाना रहेछ मकवानपुर र काठमाडौँको। यहाँ सेतो घर लेखेको छ होइन, बागमती प्रदेश सरकार भनेर लेखेको छ। तर सेतो घर चाहिँ यहाँ कतै पनि छैन। यता एउटा चाहिँ सेतो घर छ है, पेन्ट लगाएको, त्यही हुनसक्छ, अथवा यो ठाउँको नाम चाहिँ सेतो घर होला है। यो विषयमा चाहिँ जानकारी भएन। तपाईँलाई यदि यो विषयमा जानकारी छ भने कमेन्ट गर्नुहोला। सेतो घर यहाँ कसरी सेतो घर भयो भनेर। यहाँ चाहिँ फेरि अरू सेतो घरहरू छैन। ऊ यहाँ चाहिँ सेतो सेतो घर रहेछ एउटा, जस कलर चाहिँ सेतो लगाएको छ, तर यस घरकै लागि चाहिँ सेतो घर चाहिँ राखेको होइन होला। यो ठाउँको नाम चाहिँ सेतो घर हुनुपर्छ। समय भएको भए म पुरै सोधेर चाहिँ यो कुरा पत्ता लगाउने थिएँ, तर म अझ नसोधिकन अगाडि जाँदैछु। यतापट्टि कान्ला कान्लामा चाहिँ फुलहरू रोपिएको छ, हेर्नुहोस् त, फुल र अनि अरू। ल यति बेला म स्याउली बजार आइपुगेँ। स्याउली बजार, यहाँ बजार लाग्दो रहेछ। स्याउली बजार, स्याउली बजार कटेर म फेरि पनि अगाडि लाग्दैछु। हेटौडातर्फको यात्रा रहेको छ आज र हेटौडातर्फको यात्रा गर्दै गर्दा सकभर नछुट्ने गरी यहाँको अवस्था, पिचको अवस्था, सडकको अवस्था देखाउँदै म यात्रा गर्दैछु। यो चाहिँ पुरुन्डी बजार आइपुग्यो। ल पुरुन्डी भन्दो रहेछ यो, पुरुन्डी भन्ने ठाउँ रहेछ यो। बजार त होइन होला, तर पुरुन्डी चाहिँ हो। ल मकवानपुरको यो पुरुन्डी कुन गाउँपालिका पर्छ थाहा भएन। फाखेल, यो चाहिँ फाखेल आइपुग्यो अहिले, फाखेल है। यता सबै बोर्डमा फाखेल भनेर लेखेछ। यति बेला म काठमाडौँ हेटौडाको कुलेखानी सडक यात्रा गर्दै फाकेल आइपुगेँ। यो फाकेलबाट अब म अझै अगाडि जाँदैछु। फाकेल मकवानपुर हो यो। यतातिर एकदम फुल चाहिँ जताततै भिरालो ओह्रालोमा रोपिरहेको रहेछ। अहिले म फाकेल बजार देखाइरहेको छु तपाईँलाई। यता चाहिँ कहाँ जाने हो वीर फाकेल, यता चाहिँ रहेछ यस्तो। म चाहिँ अब फाकेल बजारको यतातिर तल साइडतिर लागेँ, तल झरेँ। म भने यति बेला फाकेल बजारबाट तल झरिसकेँ र यहाँनिर पिच देख्न सक्नुहुन्छ। यो भर्खर मात्र बनेको पिच हो, हालसालै।
योभन्दा अगाडिको अघिल्लो भिडियोमा म आउँदाखेरि यहाँनिर बनेको थिएन र अहिले भने पिच बनिसकेको छ। र अब अहिलेसम्म काठमाडौँबाट यहाँसम्म आइपुग्दा, फाकेलसम्म आइपुग्दा हो यहाँनिर चाहिँ नयाँ पिच बनिरहेको अवस्था देख्न पाइन्छ। र यहाँबाट ठ्याक्कै अब बेस बनाएर राखेको छ। यहाँ पिच सकियो, अहिलेसम्मको भनौँ न पिच सकियो। र यहाँबाट अब थोरै कति होला होइन, त्यो म देखाउँदै जान्छु। यहाँ चाहिँ पिच बनेको छैन र केही दिनमा यहाँ पनि पिच बन्ने नै छ। यति मात्रै हो यहाँनिर पिच नबनेको ठाउँ चाहिँ। यो अलिक पहिरोग्रस्त क्षेत्र रहेछ होइन, यो क्षेत्र चाहिँ पहिरोग्रस्त क्षेत्र रहेछ, यता डाँडा छ र अहिले सर एकदम बेस बनाएर राखेको छ। अब यहाँ पनि पिचको लागि चाहिँ एकदम तयारी बनाएको छ। लगभग यो चाहिँ 1 किलोमिटरभन्दा नि कम रहेछ। यता फेरि ढलान रहेछ, ढलान होइन 1 किलोमिटर पनि छैन, 400-500 400 मिटर जति रहेछ होइन। 400 मिटर जति चाहिँ पिच बनाउनलाई बाँकी रहेछ। त्यति नै हो यहाँ पिच नबनेको ठाउँ अहिलेसम्म यहाँसम्म आइपुग्दा। र यता भने यो ढलान गरेको सडक देख्न सक्नुहुन्छ। यो मलाई लाग्छ यो पुरानै हो यो, तर पनि सहज छ है, यहाँ कुनै खालको गाह्रो छैन। अब फेरि यहाँबाट फेरि यो नयाँ नयाँ चाहिँ यहाँ ढलान गरेको सडक, आरसिसी ढलान गरेको सडक देख्न सकिन्छ। यसरी यो फाकेलको यो दक्षिण साइडमा म यो तपाईँलाई यो दृश्य देखाइरहेको छु। कति सर्र छ, तर यतापट्टि भने अलिकति यो पहिरोग्रस्त क्षेत्र रहेछ। बर्खायाममा चाहिँ पहिरो गएको रहेछ, हटाएको देख्न सक्नुहुन्छ। ल अब फेरि यहाँबाट थोरै यति चाहिँ पहिरोग्रस्त क्षेत्र भएर यहाँ पहिरो गएर यति चाहिँ बनाएको रहेनछ है। हेर्नुहोस् है, म तपाईँलाई यो देखाइरहेको छु। यति नै अलिकति गाह्रो यहाँ फाकेलतर्फ यति गाह्रो छ, यहाँ पहिरो गएको अवस्था हो, पहिरो गएको अवस्था हो। यहाँ हटाइसकेर चाहिँ एकदम बनाएको छ, तर बेला बेला चाहिँ यहाँ पहिरो गइराख्दो रहेछ, हटाउने काम पनि भइराखेको रहेछ। यति ठाउँमा चाहिँ बनेको छैन पिच। यति गाह्रो अहिले म आउँदै गर्दा यी दृश्यहरू चाहिँ गाह्रो सबभन्दा अहिले काठमाडौँबाट हेटौँडा आउँदै गर्दा यति हो बस गाह्रो भएको ठाउँ। अब यता फेरि यस्तो छ, पुरै सर ढलानै गरेको छ। अनि यता फेरि पहिरोग्रस्तै क्षेत्र छ, यता पनि गाह्रै छ है। हो यो एरियामा चाहिँ थोरै अप्ठ्यारो रहेछ, नत्र भने कतै पनि गाह्रो छैन खासमा। ल जे होस्, म अहिले आउँदै गर्दा तपाईँलाई यताको दृश्य पनि देखाइरहेको छु। यो पहिरोग्रस्त क्षेत्र भएर चाहिँ यहाँनिर अलि असहज हो, बनाएको छैन, मात्रै बनाएको छैन, तर गाडी आवजावत गर्नका लागि बाइकमा भने सजिलै छ, खासै समस्या चाहिँ छैन यहाँ। हेर्नुहोस् यहाँ। र यहाँनिर फेरि एउटा पुल बनिसकेको रहेछ, यता कता जानलाई रहेछ होइन, ट्र्याक खोल्दैछ। आयोजना सूचना भनेर लेखेको छ, लेख्न चाहिँ फर्पिङ हुँदै नक्खु भनेछ। हेटौँडा 46 किलोमिटर यहाँबाट रहेछ। यो कहाँको ट्र्याक खोल्दैछ हेर्नुहोस् त, उता माथि कता जाने थाहा भएन है। नजिक होस्, नयाँ ट्र्याक बनाउँदै रहेछ। अब यता भने ओह्रालो ओह्रालो छ, सर र ओह्रालो झर्न सकिन्छ मजाले। हो यो ठाउँमा यहाँनिर पुल बनाउँदैछ है। यहाँ पनि हेर्नुहोस् धुलो उडिरहेको छ, ऊ सोमा आउँदैछ धुलो उडाएर। यहाँ पनि अलिकति असहज, अहिलेसम्म हेटौँडाबाट आउँदै गर्दाको असहज भनेको यी दृश्यहरू म देखाइरहेको छु। र यहाँबाट यहाँ एउटा पुल छ, अनि महालक्ष्मी खोला बजार पनि भनेको छ। यहाँ पुल बनाउँदै रहेछ। यो पुरानो पुल हो, जमानाको पुल रहेछ यो चाहिँ होइन। अनि यतापट्टि चाहिँ अहिले यो दुई लेनको जस्तै बनाउँदैछ। यहाँ चाहिँ दुई लेनको पिच बनाउँदै पुल बनाउँदै रहेछ। ल यहाँ बजार छ, तरकारी बजार यहाँ राखेको छ हेर्नुहोस् त, यहाँ देखिन्छ। र यो ठाउँलाई महालक्ष्मी खोला मकवानपुर भन्दो रहेछ, इन्द्र सरोवरमा पर्दो रहेछ यो। ल अब म यता ढिलो नगरिकन तपाईँलाई यतै यतै लाँदैछु। यता अलिकति गाह्रो भनेको यही ठाउँमा हो होइन।
महालक्ष्मी खोला पुलमा गाह्रो, यता पनि अलिअलि गाह्रै छ। ल अप्ठ्यारो भाग भनेको यिनै हो। हेर्नुहोस् है, यतिमा चाहिँ धुलो उडेर धुलो खाँदै चाहिँ आउन जानुपर्ने हुन्छ। ल अब यहाँ कति भनौँ, अहिलेसम्म 2 किलो जति त होला, टोटल गर्दाखेरि 2 किलो जति हुनुपर्छ। अब म चाहिँ कुलेखानीको ड्याम नजिकै नजिकै आउन लागेको हो कि क्या हो, त्यतातिर म चाहिँ ड्यामतर्फ लाग्छु। यतातिर चाहिँ अलिकति डाँडा के अरे पहाडको कान्ला कान्लामा बनाएको रहेछ। अनि यतापट्टि फेरि यो खोला छ है, खोला। अब त्यही अघिको खोला चाहिँ लक्ष्मी बजार खोला, बजार चोकतिरबाट आएको खोला रहेछ। यहाँ फेरि गहिरो खोला रहेछ त एकदम होइन। यहाँ चाहिँ यता नि पिच बनाएको रहेछ होइन, यो तपाईँ देख्न सक्नुहुन्छ पिच पुरै नयाँ भर्खरै बनाएको पिच हो है, 1-2 दिन भएको होला अथवा 4-5 दिन भएको होला। यहाँ पिच छ, यस्तो पिचै पिच चाहिँ सरर जान सकिन्छ। सडक ठिक छ नि त? सडक बब्बाल छ नि त? दामी छ नि त? हो।
म त्यो बाटो जाँदिनँ, यही हो जाँदैन।
किन यो बाटो रोज्नु भयो त?
यो हजुर,
यो बाटो किन रोज्नु भयो?
यो राम्रो लाग्यो मलाई होइन।
हो ए अहिले ठिक छ है यो।
हजुर अहिले एकदम बवाल
तपाईँहरू बल्खुबाट छिर्नु भयो, कहाँबाट छिर्नु भएको?
बल्खुबाट।
बल्खुबाट होइन, बल्खुबाट छिरेर फर्पिङ हुँदै
हजुर हो। अँ
यहाँ आइपुग्नु भयो होइन। अब यहाँबाट नजिकै कुलेखानी ड्याम छ नि त।
अँ
अनि सडक कस्तो लाग्यो तपाईँले भन्नु त? सडक दामी छ, एकदम दामी छ नि है।
हजुर एकदम दामी छ।
साथीहरूलाई चाहिँ यो बाटो आउनु भन्नुहुन्छ नि होइन?
अँ
छिटो बाटो है हेटौँडा पुग्नलाई। तपाईँ यो बाटो कतिको हिँडिराख्नुहुन्छ?
म सधैँ यही हिँड्छु।
काठमाडौँबाट अहिले हेटौँडा पुग्नलाई कति समय लाग्छ?
मेरो हिसाबले कुनै कुनै राम्रो बाइक भयो भने होइन, यस्ता बाइक भयो भने 2-2.5 घन्टामा पुगिहाल्छ।
2-2.5 घन्टामा पुग्छ है।
अँ एकदम।
अनि के छ सानो भाइको खबर, ठिक छ? अनि कहाँ काठमाडौँ बस्नुहुन्छ तपाईँहरू? ए अब जाँदै गरेको रौतड, ठिक छ ल। तपाईँको नाम के हो?
समीर।
यहाँ एक ठाउँमा चाहिँ यहाँ अहिले पहिरोग्रस्त ठाउँ देखियो होइन, यस्तो छ। पुरै घाम यतातिरै छ, हेटौडातिरै घाम पुगिसक्यो। त्यही भएर यो भिडियो चाहिँ टल्किरहेको हुनुपर्छ, त्यति राम्रो आउँदैन है, क्लियर चाहिँ भिडियो आइरहेको छैन आज पुरै होइन। पिच बिचबिचमा जुन बाँकी भागहरू थियो यसरी चाहिँ पिच बनाएको छ, टाक्रा टुक्री पिच चाहिँ बनाएको रहेछ। यो चाहिँ यति हाइटमा छ होइन, तल चाहिँ एकदम गहिरो खोला छ। यो खोला चाहिँ कुन खोला होला, यदि तपाईँलाई थाहा छ भने जानकारी दिनुहोला, कमेन्ट गर्नुहोला। म चाहिँ त्यो खोलाको बारेमा चाहिँ थाहा पाइनँ। हेलो सिस्टर, यो खोलाको नाम के हो? यो खोलाको नाम, यो तलको गहिरो? हजुर हजुर, खानी खेत खोला रहेछ है। म चाहिँ एकजना सिस्टरले घाँस बोकेर आइराख्नु भएको छ। यहाँ वर्कसप रहेछ। अब यता यहाँनिर कहाँनिरबाट चाहिँ यहाँ चाहिँ वर्कसप रहेछ, कुलेखानी कलङ्की हो यहाँ। ल काठमाडौँबाट म यति बेला आउँदैछु र काठमाडौँबाट आउँदै गर्दा कति किलोमिटर आइपुग्यो भन्दाखेरि 40 किलोमिटर रहेछ यार यहाँ हो। होइन मैले यो मिटर हेरेँ क्या, यहाँनिर झुकिन्छ क्या साथीहरू। हेर्नुहोस् है, यहाँनिर कुलेखानी बाइक वर्कसप छ। काठमाडौँबाट आउँदा हेर्दा ठ्याक्कै मिटर हेरेर आउनु होला, 40-41 किलोमिटर यहाँ आइसकेपछि यहाँबाट यो चाहिँ यता काठमाडौँबाट आयो होइन, आइसकेपछि यहाँनिर वर्कसप देख्न सक्नुहुन्छ बाइकको चिनो है। अनि यता फेरि छैन है अर्को बाइकको वर्कसप, त्यहाँ अर्को पनि छ सानो, तर यहाँनिर छ मोडमा। अनि यहाँबाट सिधै यो कुलेखानी एरिया पनि भन्छ, यहाँबाट सिधै सिधै गएर चाहिँ राइटतिर लाग्नुभयो भने राइटतिर यस्तो अलिकति खनेको ट्र्याक जस्तो छ होइन, राइटतिर लागेपछि ठ्याक्कै थोरै अगाडि गइसकेपछि अनि दुईवटा फेरि छुट्टिन्छ। लेफ्टतिर लाग्नुपर्छ, लेफ्टतिर लागेपछि अनि ड्याम आउँछ, कुलेखानी ड्याम होइन, ठिक भने है मैले हो। यसरी चाहिँ तपाईँ त्यो ड्यामै ड्याम चाहिँ जान सकिन्छ। त्यहाँ फेरि बाइक मात्रै जान दिन्छ होइन, साँगुरो बाटो छ, त्यस कारणले यसरी तपाईँ आइसकेपछि 40 किलोमिटर तय गरिसकेपछि यहाँ चाहिँ ड्याम आइपुग्छ होइन, कुलेखानी ड्याम। अब यहाँबाट म ड्यामतर्फ लाग्दैछु, राइटतर्फ, र तपाईँलाई दृश्य देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। मेरो दराई ट्राभलर हो, DARAI Darai traveller. ल ठ्याक्कै म भने अहिले काठमाडौँबाट यहाँ आइपुगेँ कुलेखानी, र यहाँ 40 किलोमिटर यहाँ आइपुग्दा अब म कुलेखानी ड्यामतर्फ लाग्दैछु र तपाईँलाई यहाँ अलिकति जानकारी पनि गराएँ होइन। हो ठ्याक्कै यहाँ हेर्नुहोस् त, यहाँबाट ऊ बाइकहरू गइरहेछ होइन, हो यसरी जान्छ है। अहिले कुलेखानीको ड्यामतिर गइरहेको छ कुलेखानीको, र यताबाट जाने हो है, गाडी चाहिँ यताबाट जान्छ होइन। यताबाट जानुभयो भने चाहिँ ड्याम देख्न पाइँदैन, तलबाट जाँदाखेरि गाडी जान्छ र यताबाट चाहिँ गाडी जाँदैन, बाइक मात्रै जान्छ। र ड्याममा चाहिँ साँगुरो बाटो छ, त्यो पनि म देखाउँछु। र यहाँ अगाडिबाट फेरि चितलाङ जानलाई है, चितलाङको लागि फेरि एउटा ट्र्याक छुट्टिएको छ, त्यो पनि म देखाउँछु। र यसरी चाहिँ छ है यहाँनिरको। उताबाट तपाईँ हेटौडाबाट आउँदै हुनुहुन्छ भने चाहिँ यसरी यहाँ चाहिँ अलिअलि बोर्ड देख्न सक्नुहुन्छ। अब यो कार उतातिर लागेछ, अब चितलाङतिर गएको नि हुनसक्छ होइन। अब म यतातिर लाग्दैछु है, राइटतिर म मोडिएँ है। हेर्नुहोस् यो यताबाट गाडी आउँदैछ, तपाईँले यता देख्न सक्नुहुन्छ। यो ड्यामको तलबाट आयो होइन, हेटौडाबाट आएको गाडी हो। र यताबाट चाहिँ म लाग्दैछ अब है। ल यसरी चाहिँ साँगुरो सानो बाटो छ क्या यहाँ, त्यही भएर झुक्किन्छ। अब यहाँबाट ठ्याक्कै ल हेर्नुहोस्, अब यहाँबाट फेरि अब बाटो चाहिँ यता छ है फेरि। हो यहाँ रोकेर तपाईँलाई देखाउँछु ल। यो चाहिँ यता हेर्नुहोस्, यहाँ ऊ त्यहाँ चाहिँ लेखेको छ होइन। अब यता जाने हो भने चितलाङ हो होइन। अब तल चाहिँ मार्खु भन्ने रहेछ, अनि यता फर्पिङमा चाहिँ काठमाडौँ फर्पिङबाट चाहिँ 24 किलोमिटर चाहिँ यहाँ रहेछ फर्पिङबाट। यहाँ बोर्ड चाहिँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ। अब यताबाट चितलाङ जाने, यता चाहिँ चितलाङको हो र अफरोड उतै छ, तर उतातिर माथि कस्तो छ थाहा छैन होइन। र यता म लाग्छु, यता अब ड्यामको छेउछेउ लाग्छु होइन। ल म यता लागेँ है। अब म यताबाट सिधै हेर्नुहोस् यो हो, यसरी चाहिँ ड्यामतर्फ, कुलेखानीको ड्यामतर्फ म लागेँ। अब यहाँ हेर्नुहोस् त, एकदम सिङ्गल सानो ट्र्याक छ, बाइक चाहिँ जान्छ मजाले, बाइक जानलाई बनाइएको छ यता ड्यामतर्फ। म चाहिँ कुलेखानीको ड्याम देखाउन जाँदैछु अगाडि होइन। यहाँनिर चाहिँ टावर जस्तो छ अल्गो, हेर्नुहोस् है, यस्तो बनाएको छ। ल आनन्दको रहेछ त है, पुरै टपमा आएर मजाले चिया खान नै मिल्ने हेर्नु त। ल यही हो ड्याम। ए बाइकको चाबी फेरि झऱ्यो भने बर्बाद हुन्छ। ल थोरै म देखाउँछु, हेर्नुहोस् है, उता माथिबाट काठमाडौँ जाने बाटो है यो।
हजुर हजुर हजुर
तपाईँ हेटौडाबाट यहाँसम्म आइपुग्नु भयो नि त, कस्तो लाग्यो यो बाटो, सडक चाहिँ, सडक मात्रैको कुरा गर्दा?
हजुर। म 12:07मा निस्केको, अहिले एक ठाउँमा रेस्ट गरेँ। अहिले कति 2, 2:30 हुन लाग्यो। यो टाइममा चाहिँ यहाँ आइपुग्दो रहेछ कुलेखानीमा।
हजुर
ठिक छ, राम्रो छ सर्टकट बाटो, स्कुटी बाइकमा, म चाहिँ स्कुटीमा आएको हो।
हजुर हजुर।
अनि अरू सब ठिक छ, एकदम बेस्ट
कतै पनि छैन है यस्तो बिग्रेको?
छैन, त्यस्तो नराम्रो छैन।
हो,
उसमा स्कुटीमा बाइकमा सानो गाडीहरूमा हिँड्दाखेरि ठिकै छ।
यो प्रायः हिँड्नुहुन्छ यो बाटो तपाईँ?
म हिँडिरहन्छु, म यो तेस्रो चोटि भइसक्यो यो महिनामा।
ए तल होला। ए त्यही त, यहाँबाट 40 किलोमिटर काठमाडौँ रहेछ क्या बल्खु।
हस् त।
म चाहिँ बल्खुबाट आउँदैछु है, ठ्याक्कै 40 किलोमिटर 41 पर्दछ यहाँसम्म।
हजुर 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 हजुर
यहाँ थोरै मात्र बिग्रेको रहेछ क्या अगाडि, त्यो पनि पिच हुँदैछ अहिले।
हजुर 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 ए हजुर एकदम सही छ।
A1 छ कि A1 shortcut है यो हेटौडासम्म, यो फास्ट्याग
हजुर हजुर, फास्ट्यागै जस्तो हो यो, एकदम फास्ट्यागै हो।
है आनन्दले। अनि यहाँनिर हुनुहुन्छ नि त, यहाँ फेरि उक्लिनु भएको रहेछ टपमा, किन त?
म यसो यो यहाँको चाहिँ यो वातावरण भनौँ न, यो भ्यू चाहिँ मन परेर एकछिन रेस्ट गरेर।
पानी बगेर आएको छ होइन यसरी। त्यहाँ फेरि बोट जस्तै राखेको रहेछ है, निकै माथि छ, माथिबाट यस्तो यस्तो छ। अनि त्यो ड्याम चाहिँ उता छ। म अहिले चाहिँ यताबाट जान्छु, ठ्याक्कै ऊ त्यो तलबाट झर्छु। यो चाहिँ पानी यहाँ स्टोर गरेको छ है ड्याम बाँधेर। अनि ऊ त्यहाँ चाहिँ त्यो बिजुलीको लागि रहेछ क्या है, टनलहरू त्यहाँ एउटा छ, एउटा चाहिँ यता रहेछ। र कहाँनिर बिजुली उत्पादन गर्ने ठाउँ चाहिँ थाहा भएन है मलाई। यदि तपाईँलाई जानकारी छ भने मलाई भन्नुहोस् है, कमेन्टमा लेख्नुहोस् कहाँनिर चाहिँ छ। यहाँ एउटा टनल त्यहाँ छ, एउटा चाहिँ उतापट्टि छ। ल यहाँबाट यो देखिएको ड्यामको छेउछेउ हो। म अहिले यसरी जान्छु होइन, यसरी यसरी जान्छु, उता निस्किन्छु। ल उता निस्किन्छु। अहिले म यताबाट यसरी जान्छु, ड्यामको छेउछेउ म उता निस्किन्छु। त्यहाँनिर पनि बाइक रोकेर धेरै मानिसहरू चाहिँ, यात्रीहरू चाहिँ यो ड्याम हेर्ने गर्दछ। र यहाँनिर हेर्नुहोस् त, टावर जस्तो बनाएको छ यहाँ पिल्लर, अनि माथि चाहिँ नेपालको झन्डा चाहिँ टावर जस्तो अल्गो है यहाँ। अनि माथि यहाँ नेपालको झन्डा पनि छ। अनि यता यस्तो छ यहाँ माथिबाट म देखाइरहेको छु है, माथि टपबाट यहाँ एकदम अल्गो छ यहाँ। हेर्नुहोस् त यो यस्तो है, यो माथिबाटै म माथिबाट देखाइरहेको छु। यो चट्टान छ होइन, चट्टान अल्गो चट्टान छ। यहाँबाट तल चाहिँ यस्तो छ। यो बाइकहरू आइरहेको छ होइन, हेर्नुहोस् यो एकदम माथि छु म, टपमा रहेछ यहाँ। यहाँबाट चाहिँ टिकटक सिकटक बनाउनलाई यहाँ ठाउँ रहेछ क्या राम्रो होइन। हेर्नु है तल तल देखाइरहेको छ है त, एकदम तल छ, एकदम हाइटमा छ हो यहाँ। ल हेर्नुहोस् म चाहिँ यहाँ छु होइन। अनि यहाँबाट चाहिँ ठ्याक्कै यहाँ उता बाइक पनि आइरहेको छ। अनि यो चाहिँ कुलेखानी ड्याम, यो चाहिँ ड्याम है, पानी जमेको चाहिँ यो पानी जमेको भाग देख्न सक्नुहुन्छ तपाईँले। म चाहिँ यसरी टपमा छु, माथिबाट देखाइरहेको छु। तपाईँ पनि यहाँ आएर एकदम रमाइलो तरिकाले यहाँ आनन्द लिन सक्नुहुन्छ यहाँको भ्यू हेरेर। हेर्नुहोस् है, सानो सानो गाडी नै यताबाट आउँदो रहेछ, अफिसियल गाडी हुनुपर्छ। सानो सानो कार पनि अट्दो रहेछ है त्यो। ओहो हेर्नु त, ड्यामतिर आउने गाडी रहेछ। के हो? भ्लग बनाउँछ हो, राइडिङ। कहाँबाट आउनु तपाईँहरू? हजुर, ए अब काठमाडौँ हिँड्नु भएको समयमा होइन, 2-3 घन्टामा आरामले।
3 घन्टा जति लाग्छ, 3 घन्टा जति लाग्छ।
हजुर आरामले आयो भने 3 घन्टा जति लाग्यो। अनि रेस्टिङ या पोइन्ट रहेछ यहाँनिर होइन, आनन्दले यहाँ टिकटक सिकटक बनाउने, भिडियो खिच्ने होइन। ल
हुन्छ न, कहाँ छ?
म चाहिँ अब ड्यामको यो तल भागमा आइपुगेँ र यहाँबाट ड्यामै ड्याम चाहिँ म हाइवेमा निस्किन्छु। र अहिले यहाँनिर ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ 2 र 4 पाङ्ग्रे सवारी साधन र अत्यावश्यक बाहेक अन्य सवारी साधन निषेध गरिएको छ भनेर लेखिएको छ होइन यहाँ यो ठाउँ। र अब म यहाँसम्म आइपुग्दा 41 किलोमिटर पार गरिसकेँ, बल्खुबाट यहाँ आउँदा, काठमाडौँबाट यहाँ आउँदा। अब यहाँबाट फेरि पनि 40 किलोमिटर तय गर्दै म चाहिँ हेटौडा पुग्नेछु, किनकि 80-82 किलोमिटर रहेको छ यहाँबाट हेटौडासम्म। र अहिले यो चाहिँ ड्याम तपाईँले देख्न सक्नुहुन्छ, कुलेखानीको यो ड्याम हो। र अब यो ड्यामको छेउै छेउ चाहिँ म चाहिँ यता लाग्दैछु। यहाँ चाहिँ प्राय चाहिँ एकछिन रोकिएर यहाँको दृश्य हेर्ने गर्दछ होइन यो ठाउँ चाहिँ।
चाहिँ यताबाट आएँ होइन, यताबाट यसरी आएँ। अब यो एकदम घाम लागेको छ र एकदम अँध्यारो देखिएको छ होइन, बादल पनि लागेको छ, अलिअलि हुस्सु जस्तो कुहिरो कुहिरो जस्तो पनि लागेको छ यो ठाउँमा है। अब म यहाँबाट यसरी अगाडि जाँदैछु, भिडियोलाई हेर्दै गर्नुहोला। हेटौडासम्मको दृश्य अब म तपाईँलाई देखाउँदैछु, बाँकी भिडियो हेर्दै गर्नु।